Hello guys and welcome back to channel है।
अनि यदि मैले पहिले फारम भरेको
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हामी ट्रेकिङ जान लागेको।
अहिलेसम्म पैसा आएन भने
You know that यो माथि पढ्नु कहाँ हो हामी चाहिँ अब ट्रेकिङ जान लागेको है, कोरी ट्रेकिङ जान लागेको।
पैसा त धेरै जसोको गइसक्यो। विदेशी
म र मामा यहाँ हुनुहुन्छ, फेरि फोनमा बोल्दाखेरि।
कुनै कुनैको बन्द गर्ने।
त्यही हो गाइस, आज चाहिँ ट्रेकिङ जान लागेको। अहिले चाहिँ हामी गाउँ खोला बिहान लगभग लगभग 7 बजिराखेको छ, 7:30, 7:15 त्यस्तै भएछ। अहिले चाहिँ हामी यो त्यही हो गाउँ खोलातिर। अब मान्छे प्याक पछि हिँड्ने हो गाइस। अब यहाँ चाहिँ यस्तो रहेछ खोला पछाडि होइन, यहाँ चाहिँ बिग जिप पार्कमा। ल गाइस, अब एकछिनपछि भेटौँ है त। त्यहाँ चाहिँ मामा चट्ट लाएर। सो गाइज, अहिले चाहिँ हामी चिप्ली भन्ने गाउँमा आइसकेको छौँ है। अब चाहिँ यहाँबाट सिक्लेस लगभग आधी घन्टामा पुगिन्छ। अब सिक्लेस गएर भात खाने हो। चिप्ली गाउँ चाहिँ यहाँबाट यस्तरी माथि है, यति घर छ अनि माथि चट्ट लाएर डाँडै। यता चाहिँ मामा चाहिँ हुनुहुन्छ। यहाँ पछाडि चाहिँ माछा नि पाल्ने रहेछ है, माछा पालन। लोकल पानी, चिसो पानी आयो। ल गाइस, अहिले चाहिँ हामी सिक्लेस आइपुग्यौँ भर्खरै। अब चाहिँ हामी होटलतर्फ लाग्दै हो, खानासाना खाएर अब फेरि हिँड्न पर्छ। यो चाहिँ सिक्लेसको ठ्याक्कै इन्ट्री। अब चाहिँ खाना जाने, चट्ट लाएर बट्ट खाएर बाई बाई। ल गाइस, अहिले चाहिँ हामी खानासाना खाएर सिक्लेसको बाटो हुँदै अब हुकुतिर जान लाग्यो है। यता चाहिँ मामा हुनुहुन्छ, यता चाहिँ म। भर्खर खानासाना खाएर अब हुकुतिर जान लाग्यो। अगाडि चाहिँ मिठो हिमालको भ्यू देखिरहेको छ है पुरा यस्तरी। उता यता पारी चाहिँ तान्तिङ छ। अब चाहिँ हुकुतिर लाग्यो। भर्खर भात खाएको अघि। अहिले चाहिँ झन्डै झन्डै 1 बज्न लागिसक्यो है। आज ढिलो नै भयो आज। ल गाइस, भेट्दै गरौँ ल। ल गाइस, अब चाहिँ हामी सिक्लेसलाई छोडेर अलि अगाडि जाँदैछौँ। अहिले चाहिँ यस्तो गाउँहरू चिन्तिसक्यो। अब चाहिँ केही बाटै बाटो हुँदै जाने हो। यहाँ चाहिँ सानो सानो उस नै रहेछ खल्सा। यहाँ पानी घट्टा रहेछ क्या होइन, पुरानो पानी घट्टा। यहाँ चाहिँ यसो खोला छ, चट्ट लाएर सानो खोला रहेछ। यहाँ चाहिँ पुरानो पानी घट्टा पनि रहेछ है। चट्ट अगाडि चाहिँ यस्तो छ बाटो, पुरै जङ्गलै है। यहाँ आन्टीहरू चाहिँ यस्तरी दाउरा बोकेर लिएर आउनुभएछ खाना पकाउनु लागि। हामी चाहिँ यसो स्ट्रेचिङ गर्दै अलिअलि अब अगाडि के गरिदिने, यस्तो हल्का खुट्टा तन्काएको हिँड्नुभन्दा पहिला, नत्र अनि खुट्टा दुख्छ गाइज। हजुर, त्यो पनि तन्काउनु पऱ्यो है यसो अलिअलि। त्यसो गरेपछि बल्ल हिँड्न सजिलो हुन्छ कि अहिले। ल गाइस, यहाँ चाहिँ मामाले तन्काउँदै। ल अहिले चाहिँ गाइस हामी यता मोटरे बाटो हिँड्दै हिँड्दै गरेछौँ है। अहिले चाहिँ मोटरे बाटो खालि सुनसान रहेछ। यताबाट हिमाल नि दामी देखिएछ है, बेला बेला घुम्टी घुम्टीमा हिमालहरू दामी देखिएछ है गाइस। यता चाहिँ मामाजी पुरा ट्रेकिङ मोड अन। अनि म नि यता हल्का यसो टुच्छ।
दाइलाई ल्याउने भए कति
ल हामी चाहिँ सिक्लेसभन्दा अगाडिको गाउँमा आइयो है। ल है, यहाँबाट चाहिँ दामी देख्ने रहेछ यो अन्नपूर्ण। कतिको खै त्यो चाहिँ थाहा भएन। म चाहिँ यता छु। अब यहाँ चाहिँ यसो एक दुईवटा फोटोसुट गर्ने अनि फेरि जाने है त। ल ल गाइस, अहिले चाहिँ हामी तल माथि मोटरे बाटो छोडेर तल यो भित्र सिँढीको बाटो हुँदै पुलतिर जानु लाग्यो है। अब तल चाहिँ सानो पुल तर्नुपर्छ, अनि फेरि ऊ त्यता बाटो त्यहाँ हुँदै जानुपर्छ है गाइस। ल अब चाहिँ तल पुलमा गएर भेटौँ ल। यहाँ चाहिँ अलि अँधेरो अँधेरो नै छ, घाम नलाएर सित्नी रहेछ अलिअलि यो। ल गाइस, अहिले चाहिँ हामी पुलमा आइसकेछौँ है। यस्तो रहेछ खोलामा पुरा पुल चाहिँ यस्तो तरिकाले। तल चाहिँ यी खोला अझै छ। हो, यहाँ त पौडी खेल्ने लायकको रहेछ है यहाँ थियौँ तल चाहिँ है गाइस। तल गएर पौडी खेल्ने लायक त रहेछ, दामी रहेछ। ल गाइस, अहिले चाहिँ हामी पारी थियौँ, अहिले चाहिँ यता छौँ। यी तल चाहिँ खोला बगिरहेछ है, यस्तो छ बाटो। यहाँबाट चाहिँ ठाडै छ है गाइज। अब आधी बाटो नै आइयो होइन। अझै चाहिँ लगभग लगभग दुइटै गर्मी चिसो दुइटै हो, ठिक ठिकै छ। पछाडि चाहिँ घाम लाग्छ र टल्किरहेको छ होला है गाइज। यस्तो छ उकालो चाहिँ। गाइज हामी चाहिँ उकालो उक्लिँदैछौँ है। हामी चाहिँ उता पारीबाट आएर यो उकालो उक्लिँदै अझै छ उकालो, अझै ठाडो जानुपर्छ। अहिले लगभग लगभग 2 बज्न लागिसक्यो। रात पर्छ होला पुग्दा, आज अलि ढिलो भयो। नत्र त अलि छिटै जाने प्लान थियो, छिटै निस्क्यो घरबाट, आज अलि ढिलो भयो। हैट उकालो उकालो छ गाइज। ल गाइज हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। नाम चाहिँ थाहा छैन, अझै जान छ, अझै उतै पुग्न छ। हामी त उतै डाँडा पुग्नु छ। यहाँ चाहिँ मामा रेस्ट गर्दै हुनुहुन्छ हल्का। यसो अहिले चाहिँ कार्डियो टाइप भइरहेछ होइन। ए हावा चाहिँ मजाले चलिरहेको है गाइज, पसिनै पसिना भयो। हामी चाहिँ उहाँ माथिको डाँडाबाट झरेर अहिले यहाँ चाहिँ तल पुलमा आइसक्यौँ। यहाँ नि दामी झर्ना रहेछ है गाइज, खोला। अनि तल चाहिँ मोटर बाटो रहेछ। ए यहाँ नि हरिबै झर्ना रहेछ है, दामी। ल अब चाहिँ यहाँ फेरि एक दुईवटा मजाको फोटो हान्ने, त्यहाँदेखि फेरि जाने हो। ए तल चाहिँ खोला। सो गाइज अहिले चाहिँ हामी जङ्गलतिर हो है त है। ए अझै आधी बाटोमै छौँ भनौँ, अहिले पुगेको छैन, अहिले पनि जङ्गलमै हो। सो थाक्यौँ हामी यतिको। ए पुरै चारैतिर जङ्गल। अझै टाइम लाग्छ होला 1-1.5 घन्टा बढी पुनः। पसिना आएर गर्मी भयो, गर्मी भएर पसिना आयो है गाइज है। ए म्यान भर्सेस वाइल्ड। आमा यस्तो है, तल चाहिँ खोला। है ल अब चाहिँ मेरो पालि, म चाहिँ भिडियो बनाउँदिनँ है, गएँ त ल बाई। जङ्गलमा नियालाई हेर्नु न, सेम बिहे गर्न लाग्यो बेला जस्तो, सेम बिहेको गेट जस्तो भएछ है। ए पुरै न्याउरी परेर जङ्गलैभरि त्यसरी गेट जस्तो देखियो। ल गाइस अघि पुलभन्दा हल्का आधी घन्टा साढे एक घन्टा, आधी घन्टा पौने घन्टा जति हिँडेर अहिले चाहिँ यहाँ यसो गोठ यसो हल्का यहाँ के हो यो होटल हो कि गोठपथीमा यहाँ चाहिँ फोटो खिच्दै आउनुहोस् है। मामाले फेरि यहाँ आमा पोज फेरि बाफरे। ल गाइस म फोटो खिचिदिन्छु अनि त्यसपछि भेटौँला। सो गाइस हामी चाहिँ अहिले बिस्कुट खाँदै हिँडिरहेछौँ। यता हेर्नु त मामा ल। ए मामा अगाडि, म चाहिँ यता पछाडि छु। त्यस्तै यता चाहिँ यतै छ। बिस्कुट खाँदै हिँडिरहेको। अहिले लगभग 3 बज्नु, 3 बजेर कति मिनट कति थाहा छैन, 3 चाहिँ बजिसक्यो। अझै हिँड्दै यो बाटोमा अलि पुगियो छैन अझै। उसको डाइजेस्टिभ। फेरि ओह्रालो झर्दै, अब उकालो ओह्रालो उकालो ओह्रालो चल्दै फेरि ओह्रालो झर्दै। अब यहाँ नि यस्तो है बाटो चाहिँ ठाडै रहेछ, जे होस् लिनु पर्यो। म चाहिँ भिडियो खिच्दै पछाडि हिँड्दै गरेको छु है गाइज। पुरा तल चाहिँ खोला। गाइज हामी चाहिँ
ठिकै हो क्या, 5:30 बजे पुग्छ।
अल्कान्डा के अरे अल्का डाँडा आइयो है। अब यहाँबाट फेरि 1 घन्टा 30 मिनट देखाएको छ के अरे। अब हामी फेरि हिँड्न पऱ्यो। ल गाइज यहाँ तल चाहिँ ठाडै उकालो थियो है। अब फेरि हिँड्न सुरु गरियो गाइज। अब 1.5 घन्टा छिटो हिँड्न गयो भने त अब 1 घन्टामा पुगिन्छ। ल गाइज, हामी चाहिँ यसो यहाँ एकछिन रेस्ट गरेर हल्का यहाँ चाहिँ पारी चाहिँ हाइड्रो रहेछ है, हाइड्रो रहेछ। अब चाहिँ हामी होगु पुग्न लाग्यौँ क्या हो। ऊ त्यहाँ छ घरहरू। लगभग लगभग अब पुग्न लाग्यो जस्तो लाग्छ। अब एकछिनमा पुगिन्छ कि भन्ने लाग्छ गाइज। मैले चाहिँ पोखरा टु सिक्लेस चाहिँ खासै भिडियो बनाएन, त्यही सिक्लेसबाटै हिँडेको भिडियो बनाएको। अब भोलि माथि कपुचेसम्म जाँदाको भिडियो बनाउँछु, अनि फेरि कपुचे टु कोरी अर्को छुट्टै भिडियो बनाउनु पर्ला है त। ल गाइज, ल गाइज, हामी चाहिँ अब यहाँ हुगु पुग्न लाग्यो। हुगु पुग्ने बेला चाहिँ यस्तो खोला रहेछ है गाइज। यहाँ चाहिँ अर्ग्यानिक खालको पुल छ। यो तल चाहिँ यस्तो खोला बगिरहेको छ है गाइज। अब चाहिँ हामी अब हुगु पुग्न लाग्यो है त। ल गाइज, फेरि फोटोसुटहरू खिच्छौँ है त। ल ल गाइज, हामी चाहिँ हुगु आइसक्यो। त्यहाँ चाहिँ छ अब गेस्ट हाउस, त्यहाँ गएर आराम गर्ने हो। यहाँ चाहिँ फेरि खोला, फेरि झुलुङ्गे पुल, अनि म र मामा। ल गाइज, अब चाहिँ गेस्ट हाउस पछि भिडियो कन्टिन्यू गर्छु।
ल गाइज, अहिले चाहिँ हामी भातसात खाएर हुगुमा होइन, भातसात खाएर बस्दै हो, सुत्दै हो। अब चाहिँ भोलि बिहानै उठेर जाने हो फेरि, अनि तालतिर गएर आएर फेरि कोरीतिर जानुपर्छ भातसात खाएर। गाइज, अहिले चाहिँ हामी हुगुमा, अहिले चाहिँ 9 बज्यो। अब चाहिँ सुत्न लागेको गाइज। अब भोलि बिहानै भेटौँला। ल बाई। ल गाइज, गुड मर्निङ। म चाहिँ उठेर नि टोइलेट गएर आइसकेँ। अहिले चाहिँ यसो फेरि ज्यान तताउन सुतेको। अब फेरि 5-10 मिनटपछि फेरि हिँडिहाल्ने हो माथि कपुचेको लागि, नत्र ढिलो हुन्छ। अहिले चाहिँ जाडै रहेछ। हात धोएको पुरै चिसो भएर अब यसरी ज्यान तताएर हिँडिहाल्ने।
ल गाइज, अहिले चाहिँ हामी हुगुबाट हिँड्ने है। अहिले चाहिँ ठ्याक्कै यहाँ कटेजबाट निस्केको। Good morning. अब केही देख, अब यही जङ्गलै जङ्गलको बाटो हुँदै जाने। ल गाइज, अब अगाडि गर्दै भेट्दै गर्ने हो। अँध्यारै छ है, केही देखिएन। अब 5:30 त भइसक्यो, त्यही नै अब छिटै जानुपर्छ, नत्र कोरी जान ढिलो हुन्छ, फेरि रात पर्छ। त्यही भएर अलि बिहान बिहान छिटै हिँडिदिएको है त। ल गाइज, गाइज अँध्यारै छ। यसरी हामी होइन गीत बजाउँदै हिँडिरहेछौँ है। चट्ट लाएर हट्ट खाएर है, हल्का लाइट बाल्दै हिँड्ने। अगाडि चाहिँ अँध्यारै छ है गाइज। यहाँ फोनको लाइट नबालेर यस्तो देखिएको, फोनको लाइट बाल्यो भने त राम्रो देखिन्छ। ल ल गाइज, अहिले चाहिँ हामी अझै उक्लिँदै हो है। भुइँ माथि म उकालो है। मामाजीको हालत चाहिँ यस्तो भइसकेको छ, पसिनै पसिना। मेरो पनि त्यस्तै छ है, पसिनै आएर है। यो आइफोनको यो के अरे फोनको कभरले गर्दा चाहिँ यस्तो टल्केको देखिँदैछ गाइज। यो फोनको कभरको दोस्रो यो के होइन अरू। ल गाइज, अब माथि गएर भेटौँ ल। ल गाइज, अब चाहिँ हल्का हल्का उज्यालो हुन लागिसक्यो है। उहाँ चाहिँ दामी यहाँ लेखेको छ। हामी चाहिँ लगभग वहीँ पनि हो क्या हो खै थाहा छैन। अनि त्यहाँबाट हामी चाहिँ यसरी हिँड्नु परेको छ गीत सुन्दै होइन। अघिसम्म अँध्यारो थियो, अहिले बल्ल उज्यालो भयो। अहिले जङ्गल भएर आइयो। ल गाइज, अब यसो अलि बाटोतिर हेर्दै गर्नु पर्ला है। ल गाइज, हामी चाहिँ कपुचे आउन लागिसक्यो है। र म चाहिँ अगाडि, मामा चाहिँ पछाडि हुनुहुन्छ। जाडो त जाडो छ, अर्को यहाँ हिँड्दा हिँड्दै गर्मी भएर मैले यहाँ ज्याकेट खोलेर साइडमा झुन्डाएको, नत्र त जाडै छ लगभग लगभग। अब चाहिँ पुगिहाल्यो, अब डाइरेक्ट त्यहीँ गएर। यहाँ चाहिँ बस्ने ठाउँ नि रहेछ है। यहाँ चाहिँ तपाईँ चाहिँ लगभग बिहान सिक्ला छिटै नै आयो भने कपुचे आउन चाहिँ खासै टाइम लाग्दैन। बेलुका यहाँ बसेर बिहान यसो फोटोसुट गरेर अनि गयो हुन्छ। ल गाइज, अब त्यहीँ गएर भेटौँला। ल गाइज, यहाँ चाहिँ यस्तो रहेछ है कपुचेमा। यहाँ आएर नि बस्न सक्नुहुन्छ हजुरहरू लगभग। यस्तो रहेछ। फेरि यसको पछाडि नै ठ्याक्कै यहीँ पछाडि नै रहेछ ताल चाहिँ। शीत परेछ है कपुचेमा। कपुचे ग्लेसियर लेक है, lowest altitude glacier lake world. And you can see this, oh wow, like bluish है। आमा हरिप गजब देखियो, गजब, बाफ रे बाफ। ए दामी, दामी देखिएको हेर ऊ माथिबाट यस्तरी चट्ट लाएर खत्रै देखियो। Guys, you can see है, आमा दामी ब्लुइस देखिएछ है, आइस ब्लू। अरे मामा चाहिँ यता चट्ट लाएर भट्टा खाएर कस्तो लाग्यो त नि? ल यस्तो बिहान बिहानै 5:30 बजे हिँडेर आएको।
One of the best scenario of my life. Good, very good.
है दामी। अहिले त्यहाँ यसो हल्का हिम पहिरो आयो नि हुन्थ्यो नि, हेर्न पाइन्थ्यो भन्ने कुरो हो। ल गाइस, फेरि तल जाऊँ है। गाइस, यहाँ चाहिँ आइस जमेर रहेछ। यी यी बल्ल फुट्यो यी कट्टा कट्टा यत्रो ठुलो आइस। आमा, यहाँ चाहिँ जुत्तै गाँस्ने रहेछ यी आइस आइस है आइस। यता चाहिँ आइस रहेछ दामी तरिकाले। यहाँ दलदल रहेछ। अहिले चाहिँ बल्ल टेक्ने लायकको माथि हो रहेछ। यता चाहिँ काप्चे ताल। उहो, कस्तो कलर हाले जस्तो देखियो है गाइस। मामुजी चाहिँ भिडियो सुटिङ। सो फेरि एक दुईवटा फोटो सुट अनि भिडियो सुट गर्नुपर्छ है त गाइस। ल नाकबाट सिगान आएको आइ गरेँ यार, टिस्यु ल्याउनु पर्ने चाहिँ बिर्सिएर। उहु, भेट्दै गरौँ ल गाइस। ल गाइस, बल्ल घाम लाग्नु लाग्यो माथि माथि चाहिँ बल्ल यी चट्ट लाएर। हामी चाहिँ अहिले यहाँ अघि उ त्यहाँ थियौँ, अहिले चाहिँ यहाँ छौँ। उ त्यहाँ हाम्रो रहेछ ताल। ल गजब त्यो।
यत्तिकै नर्मल बनाउनु पर्छ क्या हाल्नु। खिचका ल छिटो।
छेको मायाले छेको। टिकटक बनाउँदै गाइज। हा हा हा, अब म टिकटक बनाइदिन्छु। Bye bye. ल गाइज, अब चाहिँ हामी कापुचेबाट निस्किनु लाग्यो। अब यहाँबाट चाहिँ सिधा त्यो फेरि हुकुममा गएर खानासाना खाएर फेरि रट्टु कोरीको लागि हो। अनि फेरि कोरीको लागि फेरि 8 घन्टा लाउँछ भने नर्मल्ली न त चाहिँ त्यही हो गाइज। छिटै पुग्ने भनेर अलि हतार हतार भयो। बिहान नि अलिक छिटै आएको, ठिकै हो। अब 1 घन्टा जति रेस्ट गरियो, यहाँ रमाइलो गरियो। ब्याग स्याग यहाँ राखेको थियौँ। अब चाहिँ निस्किहालौँ। यो स्पिकर राख्नु त। ल गाइज, अब चाहिँ हामी यहाँबाट डाइरेक्ट कोरी जान्छौँ। माथि चाहिँ सनराइज हुँदैछ बल्ल, घाम चाहिँ अलि तल तल आउँदैछ। यहाँ चाहिँ सनराइज लाइन त्यही हो, सन एउटै देख्ने होला। डाइरेक्ट पछि गएर भेटौँला। ल गाइज, ल गाइज, आजको लागि यति नै। अर्को पाटा यो तालदेखि माथि यहाँबाट फेरि तल हुगु गएर खानासाना खाएर माथि फेरि कोरी जानेको भ्लग आउँछ। अनि फेरि कोरीको भ्लग छुट्टै आउँछ फेरि त्यहाँ माथि गए त। ल guys, see on the next video. आजको लागि यति नै, धन्यवाद, बाई बाई।